Good evening everyone, welcome back to the channel once again. फेरि पनि तपाईँहरूलाई स्वागत छ एउटा नयाँ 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 भ्लगमा। अनि अहिलेको भ्लग चाहिँ तपाईँको अब आफ्टर दसैँ हुँदैछ यो भ्लग चाहिँ। अनि अस्तिको भ्लग चाहिँ त्यसरी नै इन्कम्प्लिट भ्लग नै भयो। अनि त्यो दिन अलिकति लाइक सबैजना ग्यादर भएको कारणले गर्दाखेरि अनि राइट now अहिले छौँ हामी यहाँनिर लीला छेमाहरूको यहाँनिर बस्ने जग्गामा, जुन चाहिँ हो ग्रिन पार्क। त्यसको चाहिँ यहाँनिर सानो मार्केट छ मन्दिर गल्ली भन्ने। त्यहाँनिर हामी अलिकति यहाँनिर केही कुछ सामान लिनु लागि आइरहेको थियो, किनभने अब म फर्किने दिनहरू पनि आउँदैछ होइन। अन्त अहिले चाहिँ हामीसँग हुनुहुन्छ यहाँनिर mummy. Hello, welcome to new vlog.
Hello hello सबैजनालाई।
कहाँ जाँदैछ अहिले हामी भनिदिनु नि,
हामी जाँदैछौँ यहाँ मन्दिर गल्ली।
के किन्नु?
म किन्नु जाँदैछु मेरो मम्मी पापालाई फोन।
यस गाइज, तपाईँहरूले सही सुन्नुभयो। हामी चाहिँ अब म फर्किने दिन आयो। अन्त अहिले आज तपाईँको कति तारिक भयो भने आज 4 अक्टोबर होइन। अन्त म जाँदैछु यहाँनिर मेबी 6 नभए 7। आमै बाबाको फोन चाहिँ एकदम पुरानो भइसकेको छ। अन्त यो भ्लगमा चाहिँ हामी अब जाँदैछौँ। अनि यहाँ एकदमै ज्यादा भिड छ हो। अन्त कुन चाहिँ किन्यो के किन्यो सबै कुरा हेर्नु लागि तपाईँहरू भ्लगमा बनिरहनुहोस्। अन्त नयाँ हुन्छ च्यानल सब्सक्राइब गर्नु नबिर्सिनुहोस्। अन्त अहिलेको सिन चाहिँ यस्तो छ यहाँ। यो चाहिँ तपाईँको कति भन्नु 6 बजीहरूको सिन हो होइन। यहाँ चाहिँ यस्तो हुन्छ कम्पेयर टु उताको लाइफ, सिक्किमको लाइफ हेरेर चाहिँ यहाँको चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ। छेमै अगाडि हुनुहुन्छ लीला छेमा, तपाईँ हेलो भनिदिइहाल्नु नि।
हेलो।
यति कुरा चाहिँ भनिदिन्छु कि म मेरो भ्लगमा चाहिँ इफ म सिक्किममा छु भने युगान मेरो साथी छैन भने इन्कम्प्लिट हुन्छ भने चाहिँ यता चाहिँ फेरि मेरो छेमा छैन भने चाहिँ भ्लगमा फेरि इन्कम्प्लिट हुन्छ मेरो भ्लग हो। किनभने भ्लगमा त्यो हुन्छ नि एउटा टाइपको फन खालको नै हुँदैन क्या भिडियोमा क्या त, त्यस्तो हुन्छ। सो त्यही भएर तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरेर भन्नुहोस्। लीला छेमा होइन, लीला छेमा छैन भने त इन्कम्प्लिट हुन्छ नि भ्लग मेरो फेरि। कस्तो लाग्छ त्यो के भन्नुहुन्छ छेमा तपाईँ? सहमत हुनुहुन्छ कुरामा?
यो कुरामा म सहमत छु भन्नु चाहिँ हो, तर अब के भन्नु र, हामीलाई अब यस्तै छ, दसैँले गर्दाखेरि हाम्रो पुरा पेट खराब भइरहेको हो, निकै साह्रो पनि पर्यो।
हजुर।
हिजो राति त राति सुत्नु पनि सकिएन होइन, पुरा भुँडी दुखेर रातभरि उल्टी गरुन्जेल भएको नि हौ।
ल अब हामी यहाँनिर मेन हाइवे निस्क्यौँ, यो गल्ली गल्लीदेखि अलिकता। सो अब हामी जाँदैछौँ सिधै फोन दोकानभित्र। और दूसरा मिलेगा कुछ रियलमी का?
कोई भी है, रियलमी, सैमसंग, कुछ भी हो, अच्छा हो इसका।
यो वाला मम्मी दामी छ, यसको नि इन ह्यान्ड फिल नि यति दामी छ कि यो फोनको। मेरो सेम छ मतलब भिभो यो 200X को। यो चाहिँ आमैको लागि हेर्दैछौँ हामी हो।
10,500 का,
हाँ
अच्छा
4 GB RAM, 64 GB storage है।
यो त आमैको पुरानो पुरानो त्यस्तै पो देख्दैछ त।
हाँ, इसको है इसका डमी।
खोइ त यसको एक बार
तो फिर कैसे देखे इसका?
अनलाइन देख्छ मम्मी, अनलाइन हेर्नु त यसको। स्यामसङ A06 रहेछ के हो,
6 5G।
5G phone हो भने त मेबी हुन नसक्ला।
क्या होगा, ऐसा होगा।
अच्छा
ये वाला फोन है?
यो रहेछ, यो डमी मोडल रहेछ त अन्त यो वाला होला। स्यामसङ त अच्छा होगा।
नहीं, A06 को चाहिए। ये तो M06 है। M06 भी है।
यही होइन, यो त यही होइन, यो ठिकै छ त हाम्रो लागि।
नहीं, कैमरा हेर्नु कस्तो छ यसको। नहीं, ये ओपन करके दिखा सकते कैमरा कैसा है?
ओप्पो का ये कितने का?
ये आपको 12,000 का।
ये ओप्पो का भी अच्छा था, अच्छा है।
यहाँ पे आपको 6000 mAh battery मिलेगी, जो बैटरी अच्छी होगा, 6000 mAh battery.
अच्छा अच्छा,
प्लस में आपको बॉक्स में ही चार्जर आएगा 45 वाट, जैसे यहाँ पे नहीं आएगा चार्जर, ठीक है।
हाँ वही त।
यहाँ पे आपको बॉक्स में नहीं आएगा, तो यहाँ पे बॉक्स में चार्जर देखने को मिलेगा।
अच्छा, इसका चार्जर नहीं होगा?
के दिने भयो त मम्मी? कौन सा वाला छ ओप्पोहरू नै हेर्दैछ हामीले चाहिँ अहिले हो।
यहाँ फाइनेंस का होगा।
ओप्पो र स्यामसङमा डिसाइड गरेछ, बाजेलाई चाहिँ ओप्पो अन्त बोजूलाई चाहिँ स्यामसङ होइन। अन्त स्यामसङको कुरा आउँदा आउँदै म तपाईँलाई एउटा लेटेस्ट कुरा पनि देखाइहाल्छु, त्यो चाहिँ हो स्यामसङ S25 ultra. तपाईँहरूलाई देखाइदिन्छु, यहाँनिरै छ है, देख्न सक्नुहुन्छ। एज you can C, यसको त अन्त भिडियो त अन्त वाइड एङ्गलमा 60 FPS साह्रै दामी छ यसको फिचर्सहरू चाहिँ। यहाँ चाहिँ खासै भएन। अब हामी फेरि नेक्स्ट दोकानमा फेरि हेर्दैछौँ। जुन चाहिँ हामीले रियलमीको फोन हेरेको थियो त्यो फोन चाहिँ यहाँ छैन रहेछ, तर पनि अरू ट्राई गरेको थियो, त्यो चाहिँ साह्रै दामी अब लागेन हामीलाई। अब सबै कुरा मिल्ने हेर्नु पऱ्यो नि त फोन किनेपछि। फेरि हामी यसपालि प्लस दुई दुईवटा फोन किन्दैछ होइन। अब एउटा फोनमा मात्रै मिलेर भएन, दुईवटा फोनमा मिलेको भए चाहिँ राम्रो हुन्थ्यो। त्यही भएर छेमा तपाईँको ड्रिम फोन कुन चाहिँ हो, जुन चाहिँ अब तपाईँ भविष्यमा किन्नेवाला हुनुहुन्छ?
One plus.
हजुर, One plus.
One plus.
अच्छा, अहिले तपाईँले कुन चाहिँ युज गर्नुहुँदैछ?
मेरो त भिभो।
भिभो है? यस,
भिभो Y300 छ मेरो।
Y300।
Y
ल आउनु त।
त्यही हेर्दैछ।
अहिले हामी आएको छ फेरि हेर्नु रियलमी नार्जो भन्ने जुन चाहिँ हामीले हेऱ्यो त्यो त छैन रहेछ, पाउँदैन होला मेबी, तर पनि त्यही सेगमेन्टमा नै केही राम्रो पायो भने चाहिँ लैजाउँ भन्ने हाम्रो। गाइस यहाँ पनि कुरा मिलेन, अब हामी फेरि भयो भने चाहिँ हामी अब फेरि अर्को जग्गा जान्छौँ किन्नु लागि होइन।
Hello.
अन्त कुन चाहिँ फोन किन्छ त्यो चाहिँ तपाईँहरूलाई देखाइ छोड्छौँ हो। दुई जग्गा हेरिसक्यो हामीले,
Vivo Y19 भी आता है 10,000 में और वो
अब थर्ड डेस्टिनेसनमा चाहिँ हामी त्यो दोकानमा चाहिँ हामी किनी छोड्छ साँच्चीमै भने। मिस्टर नयन,
हजुर,
मैं तो जा रहा हूँ, तुम्हें कैसा फील हो रहा है नयन?
गन्दा फिल हो रहा है।
मैं जाऊँ या ना जाऊँ?
मत जाओ।
क्यों? मुझे तो पढ़ना पड़ेगा ना, जाके कॉलेज करना पड़ेगा। मेरा कॉलेज तो अभी ख़त्म ही नहीं हुआ है, मैं अभी सिर्फ सेकेंड ईयर में हूँ, तो फिर जाके मेरे को पढ़ना पड़ेगा ना। ऐसा थोड़ी ना होगा कि यहीं रहे रहूँ आपके साथ, आऊँ जाऊँ, ऐसा थोड़ी होता है। मेरो भ्लगमा अलिकति केही कुछ भनिदियो। म जानेवाला छु अब 2-3 दिनभित्र म जान्छु सिक्किम, के भन्नु चाहन्छौ?
म चाहिँ नङ टोकेन भने दादाले यहाँ बिचमा भएको दारी काट्नुहुन्छ।
नयनको चाहिँ सधैँ होइन, कोही कोही बेला चाहिँ यस्तो हेबिट रहेछ कि नयनले चाहिँ यसरी नङ चाहिँ टोक्दो रहेछ। अनि नङ टोक्नु चाहिँ it is very very bad habit होइन। अन्त नयनले चाहिँ त्यो चाहिँ छोड्छु भनेको छ है। नयनले यदि नेक्स्ट टाइम आउँदा चाहिँ नङ टोक्नु चाहिँ छोडेको छ भने चाहिँ म चाहिँ यहाँको मेरो दाढी उडाइदिन्छु, मैले प्रमिस गरेको छु ल। तर टोकेको चाहिँ सुन्यो भने चाहिँ फेरि दाढी चाहिँ फेरि अर्को पालि कस्तो हुन्छ,
पाकिस्तानको जस्तै।
अँ रामदेव बाबा जस्तै भएर आउँछ नि फेरि म।
Thank you for watching, bye.
अनि सब्सक्राइब गर्नु पनि भन्नु पऱ्यो नि
सब्सक्राइब गर्नुहोस् दादाको भ्लगलाई, सेयर कमेन्ट गर्नुहोस्,
हजुर। तपाईँको लाइक करो, दबा के सेयर कर दो भने।
दबा के लाइक करो, दबा के शेयर करो, एक पंच मार के शेयर करो। मिलते हैं आपको एक छोटे से ब्रेक के बाद।
बाई।
Bye bye.
यस्तो ट्याप यहाँनिर। गाइस राइट now अहिले हामी यहाँनिर आएर चाइनिज दरबारमा मुनुरिकामा आएर हामी खाँदैछौँ हाफ प्लेट। के हो mummy?
Potato chilli.
Potato chilli with mummy. अहिले हामी के गरिरहेको भनिदिनु नि
तिमीलाई कपडा जुत प्यान्ट किनेर आएको, लुगा किनेर आएको।
एउटा। गाइस खास चाहिँ हामी यहाँनिर किन्नु चाहिँ जुत्ता र प्यान्ट किन्नु आएको। प्यान्ट त डन भयो, अन्त जुत्ता चाहिँ जुन चाहिँ मैले हेरेको थिएँ फोटो त्योवाला चाहिँ उहाँहरूले हेरेर चाहिँ कन्फर्म गरेर भोलिसम्म भन्छु भनेको छ। त्यो जुत्ता चाहिँ एभाइलेबल छ कि छैन उनीहरूले मगाइदिनेवाला छ। अन्त राइट now अहिले चाहिँ हामी फेरि यहाँ मम्मी के पो संयम रेस्टुरेन्ट भन्ने यहाँनिर मुन्डिकामा आइरहेको छ। फेरि यहाँनिर लाइक हुन्छ नि एउटा टाढो जग्गामा बसेर पनि एउटा लाइक सिक्किमको मजा लिने खालको भन्ने चाहिँ यहीँ पाउँछ थुक्पा चाहिँ, त्यही भएर हामी यहाँनिर थुक्पा खान आएको छ। सो पहिला यहाँ चाहिँ टेस्टिङको लागि चाहिँ हामीले एक प्लेट चिकन थुक्पा मगाएको छ हो। अनि मम्मी र म आफू खाने हो, त्यहाँदेखि उता चाहिँ मन पऱ्यो भने फेरि खाने हो। अन्त पापाको लागि हामी लिएर जाँदैछ पोर्क थुक्पा। पापाले पोर्क थुक्पा पुरा मन पराउनुहुन्छ। अन्त तपाईँहरूलाई देखाउने छौँ यहाँनिर पनि अब दिल्लीमा पनि यहाँनिर सिक्किम जस्तो थुक्पा पाउँछ कि पाउँदैन भनेर टेस्ट गरेर पनि तपाईँहरूलाई भन्ने छौँ हो। मम्मी पाउँछ होला,
अब हेरौँ, म पनि टेस्ट त गरेको छुइनँ यहाँ। पहिल्यै त हामीले गरेको पहिला।
पहिला आएको नि त,
हाँ, इसके दूसरा वाला। हाँ
पहली बार त नहीं है, सेकेन्ड टाइम है
नहीं नहीं, मैं पहले भी आई थी यहाँ पे खाना खाने।
यहीँ आउनु भएको।
पूरा मनोज अंकल सबको, वो लोग भी ब्लॉग देखे तो उनको भी पता चला कि यहाँ पे मैंने उन लोगों को डिनर कराया है। यहाँ पे बैठे थे हम।
अच्छा,
हाँ, मैंने खाया था चिकन थुक्पा ही।
सो यहाँको चाहिँ यस्तो के नजारा छ हेर्नु सक्नुहुन्छ है। सबैजनालाई नदेऊ किनभने सबैजना आफ्नो आफ्नो खाइरहेको छ, अलिक प्राइभेसी पनि हेर्नुपर्छ, त्यही भएर। सो आजको दिन यसरी नै बित्यो। आज चाहिँ विशेष गरी चाहिँ मैले तपाईँलाई जुन फोन देखाएको थिएँ त्यो फोन चाहिँ आज चाहिँ कन्फर्म भएन। होप तपाईँले आजको भ्लग इन्जोय गर्नुभयो होला। सो अहिले थुक्पा आएर भेटौँ है त। अब चाहिँ सुरु गरौँ मम्मी, ल त खाएर भेटौँ अहिले।
सो गाइस, हिजो तपाईँहरूले जुन चाहिँ पनि फोन तपाईँहरूले हाम्रो चाहिँ पेन्डिङ भएको थियो त्यो फोन चाहिँ हामीले आज फाइनली डन गरेको छ। त्यो चाहिँ हामी कहाँ आएर गऱ्यो भन्दाखेरि अहिले हामी आएको छ यहाँनिर मोतीबाग।
ये वाला
यहाँनिर मम्मीहरूले जहिले पनि जहाँबाट लिनुहुन्थ्यो उयोहरू फोन चाहिँ कुन कुन डन भएको छ भने म तपाईँलाई देखाउन चाहन्छु। कुन कुन मम्मी?
Vivo Y19,
यो चाहिँ बाबुको लागि हो, के हो?
Vivo Y19e,
Vivo Y19e, अन्त अर्को Samsung A06।
Samsung A06।
So हिजो चाहिँ त्यो जुन दोकानमा उयो भएको थियो त्यो चाहिँ अब लाइक सधैँ यहीँबाट लिने, अन्त किन अर्कोबाट लिने भनेर चाहिँ अब फेरि यहीँ सल्लाह गरेर चाहिँ यहीँ आज आयो हो। अन्त यो दुइटा चाहिँ भएको छ फाइनल देखाइहालेँ बाबै आमै। अब यो चाहिँ तपाईँ यसको चाहिँ फेरि घरमा गएर तपाईँको फाइनल चाहिँ अनबक्सिङ चाहिँ तपाईँको फाल्टै भिडियो आउँछ होइन, आमा बाबुको हातबाटैद्वारा हुन्छ फाइनल भिडियो र एकदम दामी हुनेछ। मम्मी कस्तो फिल गर्नुहुँदैछ अहिले?
खुसी लागिरहेछ आमा बाबालाई गिफ्ट गर्नु पाउँदाखेरि।
त्यही त, एकैसाथै दुइटा किन्दैछ हामी। यस्तो गर्नु त थम्बनेल किन गर्दैछु। अब मम्मीको चाहिँ अपकमिङ फोन चाहिँ यो है, यही वाला लेने वाले मम्मी दिखाओ।
मम ले रही के
उस टाइम तो मैं नहीं होऊंगा फिर, अभी
अभी
एडवांस में। अच्छा है फोन भी। अगर मम्मी का मन बना तो फिर यही लेंगी मम्मी, अगर नहीं बना तो फिर कौन सा सोचे मम्मी आपने?